छक्का कस्तो राम्रो आयो लगेको त पछि जन्मियो यार भनेको त यार छ्या।
छक्का चर्की परिरहेछ, एउटा गेम जितिसक्यो, खतरा आउँदैछ।
आम्मा।
पे गर्छ, जसले जित्छ पे गर्छ, अब त्यही हो।
आम्मामा।
अब चाहिँ ठिक हुन्छ, व्यवस्था गरिसके, गइहाल्नु पर्ने हुन्छ, पसलमा कोही छैन। सो त्यही हो, भ्लग चाहिँ अब सब्सक्राइबर भन्दा हाम्रो चाहिँ अब भिडियो धेरै भइसकिसक्दैन है, अब बनाउन नजानेको त होला नि। Hello guys, good morning and welcome to my new video है। अब स्टार्ट भइसकेको छ पदम भ्लग है। अब म चाहिँ रुम पसलतिर जाँदैछु। मौसम आज चाहिँ न्यानो न्यानो टाइपको महसुस भइरहेछ। 7 बजेर पनि गइसकेको छ 10-15 मिनट। आज अलिक ढिलो भइयो है, सो बिस्तारै जानुपर्ने हुन्छ पसलतिर। सुनसान छ बिहान त एकदम बजार चिल हुन्छ, सुनसान हुन्छ। अब 8-9 बजेपछि चाहिँ अलिक धेरै मान्छेहरू गडिङ र गुडुङ हिँड्न थाल्छ। अहिले खासै मान्छे उठ्दैनन् क्या बिहानै। सो त्यस्तो छ मौसम, यो टाइपको छ यहाँनिर। पसल नजिक छ मेरो अहिले रुमबाट, स्वाट्ट जाने खोल्ने हो है। ओके गाइज, अहिले चाहिँ भने म पसलतिर आएर एकदम सरसफाइ गरिसकेँ है, एकदम खतरा तरिकाले है। अब बिहान छ, अब यहाँनिर भिडियो अपलोड गर्नुपर्ने हुन्छ मैले। सो त्यसपछि चाहिँ हामी चट्टसँगले खाजा खान जानुपर्ने हुन्छ। हाम्रो छिमेकी दाईहरूले पुरै खोलिसक्नु भएको छ है। एकदम अब व्यापारको टाइम भइसक्यो नि त, बिहान टक्क 6 बजीदेखि त व्यापार सुरु धमाधम गर्नुपर्ने हुन्छ। सो त्यही हो, जे होस् अब हाम्रो पनि स्टार्ट भइसकेको छ है। अब भ्लग सबैभन्दा पहिला मैले अपलोड गर्छु, त्यसपछि चाहिँ चट्ट के के गर्नुपर्ने हो सबै गरिन्छ है। अब हामी चल्दिया हो बिहानै तातो तातो नास्ता खानलाई बिहानै। बुढो आउँदैछ, एक्लै हो, जाउँ। सो त्यही हो, अब बिहान मजा हुन्छ नि त, चट्टसँगले अब चिया नास्ता खानुपर्ने हुन्छ काम गर्नुभन्दा अगाडि, अनि चाहिँ जाँगर चल्छ है। यो बानी बिग्रियो कि, अब मैले कफी खानु चाहिँ छोडिदिएँ, अब म बेलुका चाहिँ जाँदिनँ कफी खान।
नहुनै नहुने समाचार आइरहेछ।
त्यस्तै हो बेस, त्यस्तै हो। अब थुक्पा खाने हो, ज्यान बनाउने हो, अनि चल्दिने हो। ल आयो है गाइज, अब लम्म लम्म दिने हो,
आए गाइज थुक्पा खाउँ है। कसो गर्दै दिने अरे?
लम्म लम्म पार्ने हो अब। ए चिकन बिहानै आज चिकन चिकन, यो लेमन, ओहो हो, यसलाई चरर पार्ने हो, अमिलो अमिलो पार्नुपर्छ।
सक्छ।
ओहो हो, ल सिर्लिन चट पार्यो, खाजा नास्ता खाइसक्यो है। अब यहाँ बिल पे हुन्छ, बिल पे भएपछि हामी पैसा गर्दैछ। यत्रो मुठा नि हो, आम्मामामामा, बिहान बिहान यस्तो देख्नुपर्छ यार। चोक सुनसान छ, खासै व्यापार भइरहेको छैन ताप्लेजुङतिर। अब पसल जाने हो, बस्ने हो, दिउँसोभरि बस्ने हो, युट्युब हेर्ने हो, त्यही हो, टाइम पास भइहाल्छ नेट भएपछि। सो गाइज, अब चाहिँ म रुमतिर गएर यो कपाललाई चट्टसँगले धुनुपर्ने हुन्छ। पुरै यो आम्मामामा धुलो झरेको जस्तो झरिरहेको छ चाया है। अब रुमतिर जाने हो चट्टसँगले है। ज्यान पनि बोका गनाए जस्तो गनाइरहेको छ ननुहाएर। हाम्रो चोक चाहिँ अब व्यस्त छ अहिले, एउटै मान्छे नहिँड्ने। अब एकछिन पसल छोडियो, रुमतिर पुगेर अब पुरै टाउको धोएर खाना खाएर म झर्नु पर्यो। हाम्रो चोक पुरै घाम तपाई मात्र मचिरहेछ। सो रुम नजिक छ, रुम पुग्नु आँटे। यो बाइक छ यहाँनिर है। ए ह्यान्डल लक लगाएको रहेछ भाइले। माकुरी यो नटहरू नपाएर सक्सेस भएको छैन। कान्छा खै खै है पुछार्नु हल्ला न हौ। अब कपाल धुने हो। ओहो ज्याकेटहरू चाहिँ खोल्नु पर्ने हुन्छ। हाहा सक्स पनि खोलिन्छ। बढी है। सो अब म नुहाउँछु, नुहाएपछि खाना खाएर चल्दिहाल्ने हो। फेरि नुहाइयो, अब यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। ए यहाँ रहेछ। सो टाउकोलाई व्यवस्था गरियो। यस्तो चिलाउने यो टाउको मा कसम मासाले। हेट। अब चाहिँ ठिक हुन्छ। ओके, कपाललाई व्यवस्था गर्नुपर्ने हुन्छ। कपाललाई व्यवस्था। यो काइँयो चाहिँ मैले मलेसियादेखि ल्याएको हो। यही छ मेरो मलेसियाको छिनो, अरू त केही पनि छैन। सो अब मैले खाना खानुपर्ने हुन्छ। चट्ट ह्यान्डसम भइहाल्यो। अब त्यही हो, ननुहाएको धेरै भयो, त्यसलाई अब व्यवस्था गरिहालिन्छ नि। ओह अच्छा, अब खाना खाने हो, त्यसपछि गइहाल्ने हो। अब खाना खाने हो, त्यसपछि चल्दिने हो। टाउको लास्टै चिलाएर नुहाउनु आइयो, अब नुहाइहाल्यो, अब खाना पनि खाएर जाने हो एकैचोटि। सो त्यही छ है गाइज। हो ओहो खाना खाइयो, कपाल पनि धुइयो। अब आनन्द आउँछ नि त। मा कसम कस्तो धेरै चिलाएको यो चाया केले लान्छ, कमेन्ट गर्नु होला औषधि कुनै छन् भने। केही गर्दा चाया जाँदैन। ए घाम लागिरहेछ हाम्रो गाउँतिर। अब म जानुपर्ने हुन्छ आफ्नै क्षेत्रतिर। आफ्नो क्षेत्रतिर चाँडो चाँडो गइएन भने फेरि माछलीहरू उम्किन्छन् नि त। सो छिटो छिटो गर्ने हो, कुद्ने हो, बरु छुट्टीको बेला चिलमा हिँड्ने हो। त्यही हो, जिन्दगी भनेको भागदौडमा चलिरहेको छ जहिले है। घाम लागिरहेछ, कति न्यानो भन्नु आएको। ओहो एक घन्टा यहाँ घाम ताप्नु हो भने त निन्द्रा लाग्ने रहेछ। यहीँ मान्छेहरू टन्नै, अब मान्छेहरू निस्किन्छन् दिउँसो है। बेलुकातिर चाहिँ त्यही हो, अब खासै हुँदैन बिहान। ल पसलतिर आइयो, आनन्द भयो। मा कसम यति धेरै भइरहेको थियो नि, त्यो हुन्छ नि त्यस्तो धेरै के इरिटेट भइरहेको थियो कि कपाल चिलाएर अहिले भर्खरैदेखि। सो त्यो पनि भइसक्यो काम है, खाना पनि खाइयो। अब चाहिँ दिउँसोभरि कतै हलचल गरिँदैन है, पसलतिरै बसिन्छ। त्यही हो, व्यापार गर्नुपर्ने हुन्छ। गाह्रो छ जिन्दगी, जिन्दगी जिउनलाई धेरै गाह्रो छ। अब हाम्रो चोकतिर चाहिँ ओभर नाइस छ है। अब गीत बजिरहेछ के र के, के र के है, आफ्नो आफ्नो तालमा सबै, म पनि आफ्नो तालमा। सो गाइस त्यही छ होइन। पदम भ्लगलाई ओभर धेरै सपोर्टको खाँचो छ, सपोर्ट गर्नु होला है। सब्सक्राइबभन्दा धेरै मेरो चाहिँ भिडियो भइसक्यो, मलाई लाज मर्दो भइसक्यो, सपोर्ट गरिदिनु होला। रात परिसकेको छ, अब हाम्रो चाहिँ दिउँसो भ्लग हुँदैन, बेलुकातिर भ्लग हुन्छ है। अब हामी चट्टसँगले बाहिर जाने हो, परतिर मेरो सामान आएको छ, सामान लिनलाई जाने हो। अनि पसल बन्द गरेर यहाँ परतिर सेन्दाङ इलेक्ट्रोनिक्ससम्म जाने काम छ। लुजुङ भाइलाई अब भाइको बाइकमा जाने हो। This is हाम्रो चोक। आहा बेना खयो अनि हो ताप्लेजुङको बेलुकाको भ्यू।
हाम्रो ताप्लेजुङ बेलुकाको भ्यू है। ट्र्याक्टर जाँदैछ है। हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब बेलुका मात्र भ्लग गर्न पाइन्छ है, गाह्रो छ नि। उँभो बाटो, उँभो बाटो। ओहो, खोप्टे त बन्द हुन सुरु भइसकेछ नि त हौ। ट्रेन सामान। ओहो, अघि बन्द गरेछ नि बुढोले, मोबाइलै ल्याइन। अब फेरि बोलाउनु पर्छ। यहाँ चेपदेखि हेर्नुपर्छ। ओ छिरिङ दाइ, हौ मेरो डिस्प्ले लिन आएको हौ, के छिटो बन्द गरेको हौ बुढाले? यो कहिले काहीँ आफै हुन्छ। Thank you so much. ल यो मात्रै हो। ल ओइ जाउँ जाउँ।
घुमाउनु गाडी।
ल अब चाहिँ हामी यहाँ एलपी प्रोकोमा है टक्क बेलुका है एकछिन निस्केको। ओ यो के हो?
त्यो एउटा भाइको सामान हो।
ए ओहो, राम्रो राम्रो लुगा आएको रहेछ। अब के अरे?
डट अस्तिको त्यो डट टेम्पलको रेस हेरेको कि अस्ति खतरा हुन्छ।
ए
राजकुमार थापाले जितेको।
खै थाहा छैन। उज्यालोमा आयो अँध्यारोबाट। बन्द नगर्ने, जाउँ जाउँ, पर आउँदैनस्?
कहाँ जाने? कहाँ गएको तिमी?
म यहाँ छिरिङकोमा सामान आएको थियो र। जाउँ, हिँड बन्द गर।
बन्द गर्नु।
सो अब हामी चाहिँ केटोलाई बन्द गर्न लाइँदैछ, पसल ससल व्यवस्था गर्नुपर्ने हुन्छ।
तल मान्छे छ
ओहो यो जुत्ता चाहिँ दामी रहेछ।
कुन हो र?
यो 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 ए छैन दामी यो। ओइ हल्का सुलवाला दामी हुन्छ के हलाले, हल्का सुलवाला छैन यो त ठिक हुँदैन हो।
हल्का सुनाउ छैन नि।
अब बुढो पाकोलाई यहाँनिर चट्ट बाइक कुदाउनु लाउँदैछन्। इ भ्लग गर त केटा हो, दामी।
म गरिदिइहाल्छु नि पदम दाईको ब्लग मेरो
बुढो पाकोलाई केटाहरूले लगाइहाले। ओहो ओइ ल केटा हो चढ
लगायो लगायो।
तिमी बस्ने बिचमा।
अनि यहाँ जाडोले म पर्न आँटेको छु। हट, अहिले त क्या दामी बल्छ नि त होइन?
भयो दामी। अरे रातो त रातो हो नि।
अनि अस्ति भन्नु नि यार, अस्ति हाल्थेँ नि यार।
अरे तिमीलाई अनि मैले अस्ति त भनेको नि, यो ओरिजिनल त योभन्दा अझ राम्रो बल थियो
अनि
हालेको।
यो रातो। ओहो हाम्रो ड्राइभ हुँदैछ तिनजना
नाइट भ्यू, ताप्लेजुङको नाइट भ्यू।
नाइट भ्यू। पुलिसले समात्यो भने गाँड गुलेती हान्छ हामीलाई, बिस्तारो हान्ने हो यहाँनिर। सो फाइनल्ली है यही हो मैले ल्याउनलाई गएको डिस्प्ले है। यो चाहिँ अब बनाएर पठाइदिइहाल्नु पर्ने हुन्छ कस्टमरलाई। यहाँ छ मोबाइल एकदम तम तयार। अब मैले नयाँ बनाइदिएर पठाइदिने हो। ब्रोहरू आयो न है। सो त्यही हो। अब हामीले चाहिँ पसललाई व्यवस्था गरिँदैछ। अब ढिक सिक झार्ने हो ल्याम्म ल्याम्म पारेर। सो अब मैले मोबाइल बोक्नु पर्ने हुन्छ है। अब गइन्छ सिधै सेन्दाङ इलेक्ट्रोनिक्स सेन्टरमा गइन्छ। सो है अनि त्यहाँनिर अब एकछिन गफ गाफ गरिन्छ। यो सामानहरू लानुपर्ने हुन्छ मैले। ए यो सामान, यस यो सामान मैले ब्याग रिटर्न बिर्तामोड पठाउनु पर्ने हुन्छ। अनि चाहिँ पसल बन्द गर्नुपर्ने हुन्छ है। यो केटाहरू यहाँनिर के स्टोन देखाउने भन्दैछ?
उइली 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 जाँदैछ गाइज।
जाउँ जाउँ, विली विली चोकहरू बन्द भइसक्यो है। Let's go fast. ओइ केटाहरू के हो यार, केटाहरू पुरै रेला गर्छ नि। सो अब त्यही हो, पसल बन्द गरियो। अब परतिर थोरै काम छ। अनि आजदेखि चाहिँ मैले कफी हिजैदेखि छोडिदिएको, आजदेखि खाइँदैन। अब त्यही हो, चिया चाहिँ पिउने हो बिहान बिहान, अनि कफी चाहिँ नपिउने हो। किन भन्दा ओभर रेगुलर भयो के, लगभग 4-5 दिन रेगुलर भयो। सो स्वास्थ्यमा इफेक्ट आउँछ होला भनेर त्यसलाई व्यवस्था गर्न छोडियो। स्टार्ट गरेपछि कुद केटा हो कुद, पसल बन्द। हेलो राम सर, तपाईँ के हो यार अघि?
यत्रो तालचा झुन्डिरहेछ त। ओइ
नै
पत्रकार नै आयो भनेर भाग्छ न ल, यो बोकेर जाँदा
भक्कै बोकेर जाँदाखेरि होइन।
मान्छे आत्तिन्छ न ल।
दिनेशलाई यो मन नपरेको अरे।
यो त दामी रहेछ, यो लालीलाई ठिक्क हुँदो रहेछ।
यो कहाँ राख्नु?
ओइ
अस्तिकै ठिक छ नि यो भन्दा त नि यतिकै लामो थियो अनि अस्तिको नि।
कुन चाहिँ?
अस्ति पहिला लगेको नि।
ए अँ।
अनि यति लामो बस यहाँ।
दामी रहेछ। अब हामी यहाँ चिया र डोनट खानलाई आइयो।
तिमी राजा हो नि त, एक्लो बस।
आज अब कफीको साटो डोनट अनि चाहिँ चिया।
मलाई जाडो जाडो लागिरहेको छ यार।
पुष्पाञ्जली बेकरी है, त्यहाँनिर छौँ।
मेरो यो पुरा खुट्टा दुखिरहेको छ।
सामान छ यहाँ, सामान है, त्यही हो। डेकोरेसन चाहिँ जस राम्रै छ है यहाँनिर,
बबाल जाने।
खतरा नि, राम्रो होइन, बब्बल राम्रो हो नि यार।
ठिक ठिकै छ। जस अब भ्लगहरू भनेको चाहिँ यस्तो यस्तै आइरहेछ, तर पनि अब जे होस् भ्लगलाई मोडिफाई गर्न खोजिरहेको छु मैले। अब त्यो मोडिफाई चाहिँ कहिले हुन्छ थाहा छैन। अहिले चाहिँ यस्तो यस्तै आइरहेछ। अब केही समयपछि चाहिँ अलिक बबाल टाइपको पनि आउन सक्छ पदम भ्लगमा है। त्यही हो, माया गरिदिनु पर्ने हुन्छ। ब्रोहरूसँग मस्ती बस्ने हो। Gautam Buddha born in Nepal है, लुम्बिनीमा जन्मेको हो। अब यहाँ ग्याम सुरु
सानो नमर न हो।
अब यार पैसा छैन आज होला, अनिकाल लाग्छ क्या।
भइसक्यो दुईजना ब्रोको। अब यस्तो डोनट पनि दिनुहोस् ल, डोनट खाने तिनवटा मात्रै। सो अब
एककाल जान्दैन
डोनटसँग चिया
छले मात्रै जानु सिस्टम।
ल, कसले जित्छ है केटा हो?
ए कन्फर्म हो नि हो, कन्फर्म यता।
को कन्फर्म तिमी? ल ठिक छ, बधाई छ। पैसा मेरो हातमा छ, 500 500
के के ल्याउँछन् ल्याउँछन् केटाहरूले नि।
डोनट। हामी चाहिँ अब खानेतिर परियो।
यो त तिम्रो कुनै हालत बाँच्दैन है अब, हेर है नमार्दा हुन्छ। छक्का कस्तो राम्रो आयो होस्, लगेको त सबै।
चर्का चर्की परिरहेछ। एउटा गेम जितिसक्यो गोविन्दले, अब ब्रोले जित्न बाँकी छ, फेरि अर्को म्याचिङ हुँदैछ, म्याच हुँदैछ है,
ला साला मरे मर्छ नि।
अब पछि जन्मियो यार भनेको त यार, छ्या आम्मा
खतरा हुँदैछ,
लाग्यो
छे
बबाल हुँदैछ नि त, बबाल केटाहरूको बबाल म्याच हुँदैछ।
ब्याडै रहेछ मेरो आज यार, ब्याड हो कि के हो।
जसले जित्छ पे गर्छ, जसले जित्छ पे गर्छ। अब त्यही हो, हामी त नखेल्ने पनि।
ल आम्मामा यार
म हानिदिन्छु।
खायो 500 रुपियाँ चिनको चिनमा रे सकायो यार। अब के गर्ने, अब यहाँ बिल पे पनि हुँदैछ।
500 रुपियाँ लाग्यो त।
500 रुपियाँ त अनि बजायो त साथीले।
एकमा मेरो आउने अघि दिनेसम्म बाबाले खेल्नु कति गेम हान्ने हान्ने को भयो त्यो यता
सो त्यही हो, अब बेलुका भइसक्यो, रात परिसक्यो, ओभर 9 बज्यो।
कपडा पसलको दाइ
मजा आयो।
होस्
सहयोग आयो नि।
राई चिसो मरिगयो पैसा भनेपछि के के पैसा भनेपछि चुइँदैन थियो, आज सक्यो।
500 रुपियाँ
चुइँदैन अरे, म गएर खेल्छु त।
जहिले खेल्छ नि केटाहरू पर बसेर घाम ताप्दै। यो चाहिँ मिठाई
के रहेछ?
ग्याम खाने ब्रो छ यहाँ है। जस हामीले चाहिँ फ्री खाएको जस्तो भयो, अघि रेडबुल खाएर आएको रहेछ। ओहो हो, उनले 500 चाहिँ हार्यो है, त्यही हो।
मैले 500 खाएँ नि यार।
सो फाइनली अहिले चाहिँ भने म रुमतिर आइसकेको छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, भ्लग नर्मल नर्मल टाइपकै आइरहेछ है, मोडिफाई गर्ने कोसिस गरिरहेको छु, कमेन्ट गर्नुहोला है। त्यही हो भन्दै आजको भिडियोलाई चाहिँ यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। भोलिको फेरि अर्को भिडियोमा भेट हुनुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.